के नबोलेर हिँड्दा पनि त्यो हेप्न खोज्छ कि त्यो बेला हेप्न आउँदा चाहिँ मलाई मेरो मम्मीको कस्तो याद आउँछ। सायद म मेरो पनि मम्मी भइदिएको भए होला, सायद मलाई कसैले हेप्थेन होला जस्तो लाग्छ कि सर। भयो यो बुनुसँग चाहिँ भयो अरे एकचोटि है, यो बुनुले मलाई आएर भन्यो झ्याप भएको थियो अरे, आएर अनि जबरजस्ती चाहिँ अनि उसको सुरुवाल खोलिरहेको थियो अरे। यस्ता सुद्धा दुनियाँभरि केटाहरू आउने, घरि कसले आएर नबोलेको पनि आएर कपाल तानिदिने, घरि घरि कपडाहरू तान्न खोज्ने, घरि के गर्न खोज्ने।
एकचोटि जङ्गलबाट घाँस काटेर आउँदाखेरि पनि मम्मी रोडमा सुत्छ भन्यो, म हुँदा त कहिले सुतेन त, आज त किन सुत्यो भनेर म कति रोएँ।
मेरो सब भनेको यो बुनु हो कि यसले मलाई छाड्नै सक्दैन। त्यस्तो हो कि मेरो जसले पनि आउँछ हेप्छ जान्छ, नबोले पनि आएर कराउँछ, म केही बोलेको हुन्न, बेकारमा आउँछ हान्छ जान्छ, केही बोल्दैन सर। अब म यस्तो लाग्छ नि त, अब कसैले हेपेको बेला ठिकै छ, मेरो पनि मम्मी ड्याड भइदिएको भए कसैले हेप्थेन होला जस्तो लाग्छ कि सर मलाई।
जस्तै साथी उता घर बस्दा पनि साथीकोमा बस्यो भने राति अनि लिन आउने, मम्मी लिन आउने, मम्मी पनि ऊ आफै लिन आउने, अनि नाक मुख फुट्ने गरेर कुट्ने, हात मर्काइदिने। एकचोटि
उसको हातै पनि काटिरहेको छ, यस्तो अवस्था पनि भएछ उसको, उसँग त यस्तो पनि हानिरहेको छ यता पनि, यो त
पुलिसलाई भनेको, खै पुलिसले पनि केही भन्दैन।
के गर्नु सक्दैन कि। म र्याब बसेर पनि आइसकेँ, चौकी पनि पढेर आइसकेँ, सब साथीहरूको कारणले फसेको म।
मेरो ड्याडी भएको भए आजसम्म मलाई कोहीसँग नि बोल्न दिँदैन थियो होला क्या। मैले त सकेसम्म ऱ्याप पठाउने भनेको, अब के गर्ने थाहा छैन।
ए, तपाईँ ड्याडीलाई र्याप पठाइदिए हुन्थ्यो, सुध्रिए हुन्थ्यो, जेल नहाल्ने भन्ने तपाईँको सोचाइ हो? हो।
आफ्नो कान्छो ड्याडी कहिले आमा कान्छी आमा कान्छो बाउ कहिले राम्रो हुँदैन भन्थ्यो, हो रहेछ। सकेसम्म अरूलाई चाहिँ होइन, ड्याडीलाई चाहिँ थुनाउन पायो भने त।
हेर लड्ला लड्ला, हेर त। ओ my God,
योभन्दा अगाडि पनि म यस्तो फालेको खानाहरू टिपेर पनि खान्थेँ, त्यस्तो गरेर मैले आफूले आफू गरेँ। त्यसपछि काम खोज्न हिँडेँ सर, काम पनि कहीँ पाएन, यस्तै स्थिति भयो। अनि आएर पशुपतिमा बस्न थालेँ। दिदीले पनि हेर्दैन, दिदीले त सिधै भन्छ पैसा भए घर आइज, नभए नआइज, काम छैन सर। अब यस्तो लकडाउनको बेला के काम गर्ने के खाने, आफ्नै त यस्तो गाह्रो भइरहेछ, पैसा कहाँदेखि लगेर मैले उसलाई दिनु भन्नु त।
अब यस्तै लकडाउनको बेलामा न खाना नलाउन गाह्रै छ। तपाईँहरूले ल्याइदिएको चाउचाउ बिस्कुट खाएको त्यही पनि आज नि प्रायः जस्तो खाना बाँड्छ, बाँडे पनि पुलिसले बाँड्न दिँदैन।
यहाँ धेरै राति मच्छरहरूले टोक्छ होला, गाह्रो हुन्छ होला
मच्छरको त कुरै गर्नु पर्दैन, कति छ त्यो मच्छर त बाबा सुत्नै दिँदैन, रातभरि यता कराउँछ यता कराउँछ, राति उठेर तल माथि घुम्नुपर्छ, यस्तै छ, गाह्रो छ यहाँ त सुत्न त।
है।
घरि तल लोटेर पनि के भइदियो भने चिन्ता, यसको त झन् लास्टै चिन्ता लाग्छ मलाई त। भन्ने चाहिँ तपाईँहरूले बरु हेल्प गर्न सक्नुहुन्छ भने बरु हेल्प गरिदिनु हाम्रो, बस त्यही हाम्रो यत्तिकै छ।
जाऊ चाउचाउहरू खाने, ल ल खाऊ त ल है, खाऊ।
ल
अब तिमीहरूलाई मैले चाहिँ अब केही त्यस्तो छ भने मनले भन्ने केही हुन्न, गाह्रो हुन्न, जे पनि म छु है, आफ्नै दाइ जस्तै मानेर भन्दा हुन्छ सबै कुराहरू। यो माथि राख, तिमी खाऊ न, तिमी खाऊ। कहाँबाट जाने हो? यहाँबाट माथि चढ्नु अनि डर लाग्दैन माथि जान?
बाबु आइज त।
लड्दैन?
अन्त कसरी जान्छ?
खै सिलिङमा ढोकेरै है। ओहो
अबे
मम्मी।
दिन्छ ढकल त तल।
गएको माथि माथि के
भयो ले
भयो ल
तेरो काम होला नि यो जुत्ता माथि ल्याउने।
आइज। कपडा लुगा राख्नु फेरि अर्जुनहरू आउँछ भने फेरि यहाँ बेकारमा। आइज होला झर्ना
चप्पल
सक्छ झर्न।
सक्छौ? चोट हेर खुट्टामा के हो त्यो ब्लड जस्तो, चोट लागेको त छैन?
खुट्टा काटिस् क्या हो?
छैन।
आइज।
हेर लड्ला लड्ला, हेर त। ओ my God. नमस्कार दर्शकबिन, म कुशलभ केसी, तपाईँ समक्ष सधैँ म विभिन्न दुःखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु। आज एक बालिकाको त्यस्तै खालको दुःखदमय अवस्था भएका कारणले म पशुपतिमा आएको छु। साथै यहाँहरूसँग ढिला नगरिकन को हुन् त ती बालिका, के भइरहेको छ, कसरी बसिरहेकी छिन्, के छ यो समयको अवस्था, अवश्य म उहाँहरूसँगको कुराकानी जोड्न चाहन्छु। नानीको नाम भन्यो नि त?
आफ्नो।
अस्मी। अनि हजुरको घर?
असन।
असन हो। अनि यो पशुपतिमा बस्नु भएको छ, यहाँ चाहिँ किन आउनुभएको? घरमा हुँदा हुँदै को को हुनुहुन्छ घरमा?
ड्याडी मम्मी मात्र हुनुहुन्छ।
ड्याडी मम्मी मात्रै हुनुहुन्छ। अनि हजुर यहाँ किन आएर बसेको त पशुपतिमा? यस्तो भित्र बस्नु हुँदो रहेछ गुफाभित्र?
लकडाउनले त्यस्तै परिस्थितिले पारेर।
परिस्थितिले त्यस्तै पारे। के भएको थियो, के परिस्थिति आयो त्यस्तो नानु यहाँ आएर बस्नु पर्यो?
ड्याडी मम्मी बिमारी हुन्छ, ड्याडी रक्सी खानुहुन्छ, गाँजा खानुहुन्छ, अनि खाएपछि केही होस हुँदैन।
हजुर।
सुतिरहेको बेलामा नि सँगै आउँछ, सुत्छ, नेगेटिभ नेगेटिभ गर्छ, जति झगडा गरे नि हुँदैन, कराएको कुरा गर्छ, कुटा कुट्यो गर्छ। मम्मी पनि बिमारी, मम्मी पनि अलिक रुममै हुनुहुन्छ होला।
ए भने राति गाँजा रक्सी खाएर आएर तपाईँसँगै सुत्न खोज्ने, तपाईँलाई अनैतिक व्यवहार गर्नुहुन्छ तपाईँको ड्याडीले? कान्छो ड्याडी है, मम्मी कान्छो ड्याडीसँग बिहे गर्नुभएको लगभग कति वर्ष भयो होला तपाईँको ड्याडीले चाहिँ कान्छो ड्याडीसँग बिहे गरेको, थाहा छ तपाईँलाई? छैन है।
थाहा छैन।
कत्रो हुनुहुन्थ्यो हजुर, थाहा छ त्यो पनि? छैन।
थाहा छ।
कत्रो हुनुहुन्थ्यो?
म त्यतिखेर 12 वर्षको थियो, अहिले 14 वर्ष लाग्यो, 2-3 वर्ष भइसक्यो।
ए 2-3 वर्ष भयो। अनि मम्मी बिरामी हुनुहुन्छ भन्नुभयो, के बिरामी हुनुहुन्छ मम्मी?
मम्मी खै के बिमारी हुनुहुन्छ थाहा छैन,
थाहा छैन है।
भन्नु त हुँदैन हामीलाई।
हो, सुतिरहनुहुन्छ घरमै? अनि बाबा चाहिँ?
मम्मीलाई काम पठाउँछ, लकडाउन खुलेपछि काम पठाउनुहुन्छ, अनि घर बस्दाखेरि त्यस्तै ड्याडी अब नराम्रो हुनुहुन्छ, त्यही भएर घरबाट निक्लेको।
ए अनि घरमा चाहिँ ड्याडीले मम्मी नभएको बेलामा हजुरलाई नराम्रो गर्ने, त्यस्तो गर्न खोज्ने भएर चाहिँ हजुरलाई घरमा बस्न मन नपरेर यो पशुपतिमा आएर बस्नुभयो हो?
हो,
ए कति भयो नि यहाँ बस्न लागेको?
भयो होला 2-3 वर्ष।
हजुर 2-3 वर्षै भइसक्यो पशुपतिमा बस्न लागेको? ओहो। अनि अहिले घर नगएको चाहिँ कति भयो नि?
अहिले भयो 1 महिना जति भयो होला।
1 महिना भयो। जे होस् घरबाट आउने जाने चाहिँ गरिरहनुहुन्छ। घरको पीडाले गर्दा पशुपतिमा आएर बस्न लागेको 2-3 वर्ष भयो, तर जे होस् महिनामा कतिपटक आउने जाने गर्नुहुन्छ, दिउँसो जानुहुन्छ होला हो मम्मी भए बेलामा? कतिपटक गर्नुहुन्छ?
मम्मी मात्र हुनुहुन्छ, बाबा त काममा जानुहुन्छ दिउँसो, अनि ऊ र म गएर भेटेर आउँछ।
ए साथी तपाईँको के नाम हजुरको?
मेरो जेनिसा थापा,
जेनिसा थापा। हजुरको घर चाहिँ?
मेरो घर चाहिँ पश्चिम।
पश्चिम हो। अनि यहाँ को को हुनुहुन्छ, कसरी आइपुग्नु भयो पशुपतिमा, उहाँसँग भेट भयो?
ए म पहिला मेरो घरको यस्तै स्थिति भयो, अनि घरमा मम्मी पनि हुनुहुन्न, ड्याडी पनि हुनुहुन्न, दिदी हुनुहुन्छ एकजना, दिदीको बिहे भइसक्यो। दिदी अनि बिहे गरेर गइसकेपछि दिदीले मलाई नै भन्यो अब घरमा लाउने खाने केही पनि छैन, काम गर्न जा भन्यो। अनि म चाहिँ यहाँ काम गर्न आएँ। अनि काम गर्दा गर्दै यस्तै हुँदा अनि यता दिदीहरूसँग काम गर्नलाई अनि दिदीहरूले चाहिँ अनि नराम्रो मान्ने, मलाई पिट्ने हान्ने, खाना धरी तक पनि नदिने, काम गर्दा पनि कामबाट निस्काइदिने, यताउति गर्ने। अनि त्यसपछि मैले अनि उहाँबाट अनि छोडेर पशुपतिमा आएँ। यहाँ आएर पनि यस्तै व्यवहारहरू गर्ने, घरिको केटाले जिस्काउने, घरिको केटाले जिस्काउने। पहिला हामी चाहिँ सेतो पार्टीमा सुत्थ्यौँ यहाँ तल, त्यहाँबाट पनि धेरै केटाहरू आउन थाल्यो। अनि मलाई मनै नपरेर अनि पछि आएको थिएँ म यहाँ। म आएको यहाँ 1-2 हप्तापछि अनि यो बुनु आयो है। यो बुनु आएर अनि यो बुनु आयो, अनि यो बुनु आएर अनि मसँग अनि एक्कासी म बोलेको पनि थिएन है यो मसँग यता अनि यता अनि यस्तै हुन थाल्यो भयो।
भयो भन न।
अनि ऊ चाहिँ दिदी जस्तो मानेर अनि मलाई माया गर्न थाल्यो, मैले पनि उसलाई माया गर्न थालेँ। अनि उसको दाइ आउँछ घरि, दाइहरू आउँछ भन्छ कोठा पठाइदेऊ, कोठा पठाइदेऊ, सबैले भन्छ कोठा पठाइदेऊ। अब दाइ त राम्रै छ जे होस् भनौँ न, उसलाई माया गर्छ भन्छ, घरको स्थितिहरू केही भयो भने मलाई आएर भन भन्छ। अनि उसले नि दाइलाई भन्न खोज्दैन, भन्छ झगडा हुन्छ भन्छ, आउँछ दाइले घर पठाउँछ, मान्दैन ऊ। म अब धेरै क्लोज भइसक्यो ऊ मसँग, छाडेर जानु मनै मान्दैन।
तर जुन पीडा घरको पीडा छ त्यो चाहिँ दाइलाई भन्न सकिरहेको छैनन् नानुले है।
उसले भन्न सकेको छैन, भन्छ होला तर पनि दाइले सुन्दैन। अब गाली यताउति अब कसलाई राम्रो लाग्छ अब आफ्नो बहिनी यसरी बिग्रिएर हिँडेको है। दाइ हिजो पनि आइरहेको थियो, भन्दै थियो साँझ कोठा बस्न मन लाग्छ, दिउँसो आऊ जाऊ भन्छ, तर पनि ऊ मलाई छोड्नै सक्दैन। मलाई छोडेर जाँदा ऊ रुन्छ, खानै खाइदिन्न, घरि हात काटिदिने, घरि के गरिदिने, त्यस्तो स्थिति छ उसको।
जे होस् तपाईँले सहायता दिनुभयो, सहारा दिनुभयो। जुन अवस्थामा एक्लै पीडामा छटपटिरहेको बेलामा चाहिँ तपाईँले साथ दिएर चाहिँ उहाँले छोड्न मान्नु हुँदैन होला हो। अनि दादालाई भन्नु भएन?
छोड्नु
दाइ त अब त्यस्तै हो, दादालाई जति भन्यो भने ऊ आफ्नै मतलब छ,
भन्न त भन्नुभयो,
जति भन्यो भने सबैले भन्छ, तर मलाई घरै जानु मन लाग्दैन।
घरै जानु मन लाग्दैन। घर त जान तपाईँलाई मन लागेन, त्यो पीडा हामीले बुझ्यौँ। तर के छ त जस्तो तपाईँको सेकेन्ड ड्याडीले त्यस्तो अनैतिक व्यवहार गर्न खोज्नुभयो, तर कहिले त्यस्तो गरिसकेका त छैन नि अवस्था। हजुरले के रोई कराई गर्नुभयो र उहाँले छोड्नुभयो कि के हो?
होइन, म आफै निक्लेको।
हजुर। अनि अहिले भेट हुन्छ कि हुँदैन? कति भयो भेट नभएको?
भेट हुन्छ कहिलेकाहीँ।
हुन्छ, त्यतिखेर पनि फेरि त्यस्तै नै हो?
अह, बोल्दिनँ,
ए अगाडि चाहिँ बोल्नुहुन्न।
मम्मी हुनुहुन्छ नि त, त्यही भएर।
अनि कतिसम्म पढ्नुभयो नि तपाईँ?
मैले त्यस्तै 4-5 कक्षा पढेको थिएँ।
4-5 कक्षा। कहाँ पढ्नुभयो?
मैले केटाकेटी स्कुलमा।
केटाकेटी स्कुलमा। अनि जब त्यस्तो भइसकेपछि अनि पढाइ पनि छुट्यो है, यहाँ आएर बस्नुभयो। अनि यहाँ चाहिँ तपाईँहरू यस्तो एकान्तमा बस्नु भएको छ, दुईजना सानो सानो नानी है, अनि यहाँ त्यस्तो त हुँदैन नि?
यहाँ त त्यस्तो हुँदैन।
त्यस्तो
अब हामी अब यस्तै लकडाउनको बेलामा न खाना नलाउन गाह्रै छ। तपाईँहरूले ल्याइदिएको चाउचाउ बिस्कुट खाएको, त्यही पनि आज नि
खानै नपाएको कति समय जति भएको थियो? तपाईँहरूलाई अब हामी सपोर्ट गर्छौँ होइन, चिन्ता नगर्नु।
भयो होला 3-4 दिन।
3-4 दिन भयो है। अनि आजको यो चाउचाउ बिस्कुट खाँदै हुनुहुन्छ होइन, अनि अब भने तपाईँहरूलाई हेर्दै जाउँला है, यहाँ चिन्ता नगर्नु। तर के छ त अवस्था जस्तो?
ऊ पनि त्यस्तै हो। ऊ त उसले त कति दिन भयो होला खाना नखाएको, अनि उसले नि खाएको छैन।
हजुर,
प्रायः जस्तो खाना बाँड्छ, बाँडे पनि पुलिसले बाँड्न दिँदैन, त्यस्तै हो।
यहाँ धेरै ए यहाँ प्राय खाना बाँड्थ्यो तर पुलिसले बाँड्न दिँदैन है। अनि के छ त तपाईँलाई त्यस्तो गर्ने व्यक्तिलाई जेलमा हालिदिए हुन्थ्यो मैले जस्तो लाग्छ कि लाग्दैन, के भन्नुहुन्छ? नत्र म उहाँलाई जेलमा हालिदिउँ, के भन्नुहुन्छ?
मैले त सकेसम्म ऱ्याप पठाउने भनेको, अब के गर्ने थाहा छैन।
ए तपाईँ त्यसलाई र्याप पठाइदिए हुन्थ्यो, सुध्रिए हुन्थ्यो, जेल नहाल्ने भन्ने तपाईँको सोचाइ हो? हो, र्यापमा पठाउने है। अनि यहाँ बस्नुहुन्छ, खाना पनि छैन भन्नुहुन्छ, ओढ्ने बिछाउने कुराहरू छ कि छैन?
छ।
छ हो। राति मच्छरहरूले टोक्छ होला, गाह्रो हुन्छ होला
मच्छरको त कुरै गर्नु पर्दैन, कति छ कति मच्छर त बाबा सुत्नै दिँदैन रातभरि, यता कराउँछ यता कराउँछ, राति उठेर तल माथि घुम्नुपर्छ, यस्तै छ, गाह्रो छ यहाँ त सुत्न त।
है।
घरि तल लोटेर पनि के भइदियो भने चिन्ता, यसको त झन् लास्टै चिन्ता लाग्छ मलाई त। अब के अब खाना खा भन्यो भने अब मैले नखाए खाँदैन, म नहिँडे हिँड्दैन। मच्छरको त अब चिन्ता कस्तो, झुल नबसाउँदा सुत्नै सकिन्न माथि, त्यस्तो छ, अगरबत्ती बालेर सुत्नुपर्छ, त्यस्तो स्थिति छ, के गर्नु। बस मेरो त यही चाहना हो, बस छिटो लकडाउन खोलोस्, यदि लकडाउन नखोल्यो भने बस तपाईँहरू हाम्रो हेल्प गरिदिनु, यही छ हाम्रो खुसी, त्यही हो।
अवश्य पनि चिन्ता नगर्नु है, बेला बेला तपाईँहरूलाई सपोर्ट त गरौँला, तर तपाईँहरूले पनि आफूमा परेका कुराहरू यदि कसैले त्यस्तो व्यवहार भइरहेछ भने स्पष्ट भन्नुहोस्, त्यो जोसुकै होस् होइन, त्यसलाई मैले तुरुन्तै जेल हाल्छु, तुरुन्तै थुनाइदिन्छु है, त्यो निस्किँदैन है। त्यस्तो छ भने भन्नुहोस्, केही छ?
पुलिसलाई भनेको, खै पुलिसले पनि केही भन्दैन।
के गर्नु सक्दैन कि पुलिसले के नै गर्न सक्छ, भरिको सब केटाहरू हेर्नु दिदी
कहाँनिरको पुलिस हो त्यो गर्न नगर्ने?
त्यस्तै खै कहाँको हो, त्यहाँ अस्ति खाना खान जाँदाखेरि यो कोरोना।
नबोलेर अब एउटा कुरा आयो कि यस्तै पनि केही नबोलेर हिँड्दा पनि है, केही नबोलेर हिँड्दा पनि त्यो हेप्न खोज्छ कि, त्यो बेला हेप्न आउँदा चाहिँ मलाई मेरो मम्मीको कस्तो याद आउँछ सायद म मेरो पनि मम्मी भइदिएको भए होला, सायद मलाई कसैले हेप्थेन होला जस्तो लाग्छ कि सर। ऊ मेरो सब भनेको यो बुनु हो कि, यसले मलाई छाड्नै सक्दैन, त्यस्तो कि मेरो जसले पनि आउँछ हेप्छ, जान्छ, नबोले पनि आएर कराउँछ। म केही बोलेको हुन्न, बेकारमा आउँछ, हान्छ, जान्छ, केही बोल्दैन सर। अब म यस्तो लाग्छ नि त, अब कसैले हेपेको बेला ठिकै छ, मेरो पनि मम्मी ड्याड भइदिएको भए कसैले हेप्थेन होला जस्तो लाग्छ कि सर मलाई। अस्तिदेखि चाहिँ मैले झन् यस्तो सोचेँ, यो पशुपतिबाट कहिले नै लकडाउन खुलेर निस्किएर जानु पर्ला जस्तो लाग्यो कि सर मलाई। यस्ता सुद्धा दुनियाँभरि केटाहरू आउने, घरि कसले आएर नबोलेको पनि आएर कपाल तानिदिने, घरि घरि कपडाहरू तान्न खोज्ने, घरि के गर्न खोज्ने। सर मलाई आजसम्म कति केटाहरूले चाहिँ यस्तो यस्तो गरे पनि मलाई मन पर्दैन कि। अब यो बुनु सब मेरै सहारा, यो म बिना यति पनि बाँच्न सक्दैन कि। भन्छ दिदी तपाईँ गाउँ गयो भने मलाई पनि लगेर जानु भन्थ्यो कि यो बुनुले। त्यही भएर म उसको मुख हेरेर मात्रै बसेँ सर, नत्र म कोही बेलासम्म कोही मरि पनि सक्थेँ होला। यहाँभन्दा अगाडि मलाई कति गाह्रो भइरहेको थियो, एक्लै हुँदा कहाँ खाने कहाँ बस्ने, छटपटिरहेको थिएँ कि म एक। अनि म ठ्याक्क अनि एक दुई हप्ता भयो थियो म यहाँ आएको, ठ्याक्क यो बुनु भेटियो कि मलाई। अनि सोध्यो, यो बुनुले मेरो नाम सोध्यो, घर सोध्यो, मैले सब भनेँ। अनि यसले पनि आफ्नो कहानीहरू बतायो। मैले भने ठिकै छ बुनु, मेरो पनि कोही छैन, अब तिमी नै मेरो सहारा भनेर। अनि यो बुनुलाई अनि मसँग बसेको थियो। म बसेको अस्तिको दिनमा उसको दाइले आएर लट्ठी लट्ठीले हानेर गयो। मैले केही पनि बोलेन, ठिकै छ मेरो दाइ भइदिएको मलाई पनि यसरी सम्झाउँथ्यो होला, सिकाउँथ्यो होला भन्ने जस्तो लाग्यो कि। म यहाँ बसेर पनि आइसकेँ, चौकी पनि पढेर आइसकेँ, सब साथीहरूको कारणले फसेको म। अहिले आएर मलाई यस्तो स्थितिमा बस्नुपर्ने छ। दिदीले पनि हेर्दैन, दिदीले त सिधै भन्छ पैसा भए घर आइज, नभए नआइज, काम छैन सर। अब यस्तो लकडाउनको बेला के काम गर्ने के खाने, आफ्नै त यस्तो गाह्रो भइरहेछ, पैसा कहाँदेखि लगेर मैले उसलाई दिनु भन्नु त। त्यही भएर अनि म घर पनि जान मलाई मन लाग्दैन। बस अब चाहिँ अति भयो कि, अब अति भएर चाहिँ अब ऊ बुनु के उसले भन्छ म जाने दिदी तपाईँको गाउँ भन्छ, ठिकै छ। अब लकडाउन खुलेपछि अब काम गरेर पैसा हल्का बनाएर अनि बुनुलाई लगेर जाने अब भन्ने चाहिँ तपाईँहरूले बरु हेल्प गर्न सक्नुहुन्छ भने बरु हेल्प गरिदिनु हाम्रो, बस त्यही हाम्रो यति काम छ।
चिन्ता नगर्नु, तपाईँलाई काम गरेरै घर जानुपर्छ भन्ने छैन। घर जानलाई गाह्रो छ भने म पैसा दिन्छु घर जानलाई है त्यस्तो। तर अहिले लकडाउन छ, लकडाउनमा कसरी जानुहुन्छ होइन?
त्यही भयो सर।
हामी यहाँको प्रहरीसँग समन्वय गरेर तपाईँहरूलाई चाहिँ यहाँ अलि व्यवस्थित सुरक्षित राख्ने गर्छौँ। यहाँका केटाहरूले चाहिँ परिसान गर्छ भन्ने कुरा हो तपाईँको।
हो सर, यो त तपाईँले एकदम सही भने आउने होइन, डेलनार फुक्ने, अघि नै त्यो फुच्चे यस्तो गोल कटिङ काटेको फुच्चे, त्यसले त मलाई कतिचोटि हानिसक्यो, तब पनि ठिकै छ भाइ हो, ए नबोलो भनेर अघि पनि हान्न आइरहेको थियो, मैले केही पनि बोलेन। उसलाई पनि थाहा छ कतिजना केटीहरूले कुटिसक्यो फर्स्ट फर्स्टमा आउँदा, तब पनि फर्स्ट टाइम आउँदा मेरो यहाँ पुरा कुदिरले मेरो टाउको नै फुटालिदिएको थियो कि, रगतै रगत आएको त्यो त्यस्तो अवस्था पनि गरेर मैले बसेँ। योभन्दा अगाडि पनि म यस्तो फालेको खानाहरू टिपेर पनि खान्थेँ, त्यस्तो गरेर मैले आफूले आफूले गरेँ। त्यसपछि काम खोज्न हिँडेँ सर, काम पनि कहीँ पाएन, यस्तै स्थिति भयो। अनि आएर पशुपतिमा बस्न थालेँ। घरि एकजना दाइ मात्रै हुनुहुन्छ माया गर्ने, त्यो दाइले मलाई के भयो भने हेर्न पर्न गर्थ्यो, तर त्यो दाइले पनि आजभोलि वास्तै गर्दैन। त्यो दाइ पनि त्यत्तिकै अब आफ्नो त होइन, अब चिनेको दाइ भइदिएको भए, अब आफ्नो दाइ भइदिएको भए यस्तै गर्थ्यो होला जस्तो लाग्यो, तर वास्तै छैन सर। बस सकेसम्म तपाईँहरूले हेल्प गर्न सक्नुहुन्छ भने हेल्प गरिदिनु।
अनि यहाँ जस्तो तपाईँलाई त्यही केटाहरू जस्तो तान्ने कुरा गर्नुभयो, त्यस्तो तपाईँलाई जबरजस्ती केही त त्यस्तो भएको छैन नि?
नै मसँग त त्यस्तो सर, मसँग त आजसम्म त्यस्तो भएको छैन है।
छ भने भन्नुहोस् है।
भयो यो बुनुसँग चाहिँ भयो अरे एकचोटि है, यो बुनुले मलाई आएर भन्यो झ्याप भएको थियो अरे, आएर अनि जबरजस्ती चाहिँ अनि उसको सुरुवाल खोलिरहेको थियो अरे, अनि दुईजना गएर अनि उसलाई हानेर पठायो भन्दै थियो। मसँग त यस्तो जबरजस्ती त आजसम्म लाइफमा कहिले भएको छैन।
नानी त्यस्तो थियो? कसले गरेको थियो?
सन्तोष भन्ने छ कि एउटा ठिक, तपाईँलाई मैले हिजो देखाएको थिइनँ, त्यही हो।
को हो? कहाँ छ? कहाँ छ त्यो
त्यो अहिले यहाँ छैन, तिनीहरू अब राति 12-1 बजीतिर आउँछ यतातिर।
त्यो खोइ कहाँ गएको छ अहिले, कता गइसक्यो।
है?
डेली फुक्ने यताउति गर्ने
भनेपछि सन्तोष भन्नेले तपाईँलाई रेफै गरे, त्यस्तो गरेन, गर्न खोजेको है?
गर्न खोजेको थियो,
त्यस्तो छ भने त्यस्तो केही गरे भए भन्नुहोस्, त्यसलाई आज समाउनुपर्छ
यस्तो गरेको थियो कि
होइन, अब त्यो त्यस्तै हो, डेनर फुकेको थियो, झ्याप थियो।
झुट नबोल बुनु भन्थ्यो सबै कुरा,
अब छोडिदिनु, त्यसको नि कोही छैन होला सायद, त्यस्तै होला, दिदी बहिनी होला। पछि लकडाउन खोलेपछि के गर्छु त मलाई थाहा छ नि।
होइन?
हिजो पनि आउनुभएको थियो मेरो फ्यामिलीमा, काका आउनु भएको थियो, मलाई किन बसेको भने काकाले कति सम्झाउनुहुन्थ्यो।
दुवैलाई सम्झाएर गएको।
हामी चाउचाउ खाँदै थियो त्यतिखेर, दिदीहरू जानु भएको थिएन, आउनु भएको थिएन।
दिदी तपाईँहरूले बेकै खाएर बसिरहेको थियौँ हामी त।
अनि के त के भन्नुहुन्छ अब? मैले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई भन्नुहोस् त?
अब सकेसम्म हामीलाई गाउँ जाने त्यो छ आशा, यहाँ बस्नै मन छैन।
सकेसम्म गाउँ पठाइदिनु पर्ने बस त्यही स्थिति।
भनेपछि आफ्नो बाबा हुँदा जे जस्तो भए पनि घरमा चाहिँ पढिरहेको थिएँ, राम्रो थियो, तर जब दोस्रो बाबाले गर्दाखेरि यो गाह्रो अवस्था झेल्नु परेको हो भन्न खोज्नुभयो हो।
हो।
अनि मैले हजुर
मैले त एक वर्षसम्म त गाउँ पठाउनु भयो, गएँ म, न कल गर्नुभयो न फोन गर्नुभयो। बहिनीसँग बोलेँ त्यो पनि खुसी लाग्यो। मम्मीलाई सोधेँ मम्मी कस्तो छ भने, एकचोटि जङ्गलबाट घाँस काटेर आउँदाखेरि पनि मम्मी रोडमा सुत्छ भने, म हुँदा त कहिले सुतेन त, आज त किन सुत्यो भनेर म कति रोएँ। तर सहर आउँदाखेरि कोही पनि केही भएको रहेनछ। मलाई बहिनी बाई the way बज्यूहरूले फोन गर्दाखेरि भन्नुहुन्थ्यो मम्मीलाई बोल्न दिनु न, मम्मीसँग कति बोल्न मन लागेको छ भन्दा पनि दिँदैन थियो। मेरो ड्याडी भएको भए आजसम्म मलाई कोहीसँग नि बोल्न दिँदैन थियो होला क्या। मलाई ड्याडी मम्मीको माया ड्याडीले नै दिनुहुन्थ्यो।
गाह्रो भयो, तर अहिलेको अवस्थामा चाहिँ जुन ड्याडी हुनुहुन्छ उहाँ चाहिँ मानवको नाममा दानव हुनुभयो होइन, त्यसले गर्दा गाह्रो भइरहेछ तपाईँलाई हो
जस्तै साथी उता घर बस्दा पनि साथीकोमा बस्यो भने राति अनि लिन आउने, मम्मी लिन आउने, मम्मी पनि ऊ आफै लिन आउने, अनि नाक मुख फुट्ने गरेर कुट्ने, हातमा अड्काइदिने। एकचोटि
उसको हातै पनि काटिरहेको छ, यस्तो अवस्था पनि भएछ उसको, उसँग त यस्तो पनि हानिरहेको छ यता पनि यो त।
उसले है, अनि यति गाह्रो छ है। के त अनि तपाईँको ड्याडीलाई हामी अहिले गएर समाएर थुनिदिए हुन्थ्यो जस्तो लाग्छ, के भन्नुहुन्छ तपाईँलाई?
अहिले त होइन, अहिले त लकडाउन छ, अहिले छोडिदिनु। जब म हुँदाखेरि त्यो सम्पत्ति सबै मेरो भन्थ्यो मम्मीले पनि। अहिले म एक वर्ष गाउँ गएर आएँ, त्यो सबै उसको भन्छ। मलाई केही पनि जस घरमा बसे पनि आफ्नो त कान्छो ड्याडी कहिले आमा कान्छी आमा कान्छो बाउ कहिले राम्रो हुँदैन भन्थ्यो, हो रहेछ। मम्मी आफ्नो भए पनि सौता जस्तो गर्छ। उसलाई पनि लगेको थिएँ अस्ति नै मैले एकचोटि घर। अनि
मलाई त कस्तो लात्ताले हानेर छुट्याइदिएर ल म त कहाँ हेरे हेरे भएको
कसले
त्यो।
हुन्छ ल, ढुक्क हुनुहोस्। भनेपछि लकडाउन पछि चाहिँ तपाईँलाई जसले यस्तो गरिरहेछ तिनीहरूलाई चाहिँ कारबाही गरिदिए हुन्थ्यो भन्ने छ नि तपाईँको भनाइ होइन?
सर मलाई त तपाईँले यो कुरा निकाल्नु भयो नि अहिले कारबाही होइन सर, यहाँ जति पनि पशुपतिमा केटाहरू छ नि सबलाई सर एकचोटि होइन गोली त हान्नै पर्छ जस्तो लाग्छ कि मलाई त। हामी के बोलेको हुन्न, घरि के नाम गरेर जिस्काउँछ, घरि के नाम गरेर जिस्काउँछ, नबोलेकै पनि हान्न आउँछ, पिट्न आउँछ। हामी त उनीहरूको त कोही पनि त होइन नि त, हामीले त उनीहरूको कमाएर दिएको छैन नि त हामीलाई सर। हामीले त आफ्नो मिहिनेत गरेर भए खाइदिने, नभए नखाइदिने त्यस्तो गरेर हिँडेको छ। यस्तो बेला अनि आएर हानिदिने, एक्कासी ऊ गरिदिने, त्यस्तो काम त गराएन, त्यस्तो काम त गर्नु भएन नि। अब आफै सोध्नु न ल, हामी चाहिँ अहिले एकछिनपछि तपाईँहरू जानु हेर्नु कस्तो बिल्ला, अनि एकैछिनमा यहाँ बिल्ला गर्न आउँछ कि तिनीहरू, ल मिडियासँग यस्तो भन्यो, मिडियासँग उस्तो भन्यो अरे तिमीहरूले, तिमीहरूको बाबुआमाले सुनेपछि कस्तो होला अरे भनेर भन्छ क्या। मेरो त झन् ड्याडी मम्मी त के कोही घरमा सिर्फ दिदी सहारा थियो, ऊ पनि यस्तै पैसाको लागि ऊ पनि बिहे गरेर गयो, ठिकै छ जाओस् भनेर वास्तै गरेन। यहाँ आएँ, यहाँ पनि त्यस्तै भयो, अब यहाँ बस्न थालेँ, यहाँ पनि त्यस्तै हुन थाल्यो कि। अरू केटाहरू आउँछ घरि पुरा यस्तो चार्जमा आउँछ, घरि के भन्छ, म चुप्प लाएर बस्छु, ओए रन्डी भालु यताउति भन्न खोज्छ। के हो सर त्यो भालुको अर्थ के हो एकचोटि हामीलाई बुझाइदिनु त, रन्डीको अर्थ के हो एकचोटि तपाईँ बुझाइदिनु त। आफ्नो मिहिनेत गरेर खाँदा पनि कोही रन्डी भालु हुन्छ? हुँदैन नि त सर। हामी त आफ्नो मिहिनेत गरेर खाछ, भए खाइदिने, नभए चुप्प लाएर सुत्दिने। हिजो दिदीहरू आउनुभयो, भोक लागेको थियो, दिदी आएर दिनुभयो। पछि यो बुनु रोयो कि आएर, मेरो पनि यस्तै दिदीहरू भइदिएको भए आएर दिन्थ्यो होला, खान्थ्यो होला, हामीले यस्तै रमाउँथ्यो होला भने ऊ पनि सोच्यो, म पनि सोचेँ। अनि एकचोटि अनि उनीहरूले दिएको चाउचाउ खाइरहेको थियो, ठ्याक्क पछि के भयो त्यो खै होइन, अनि आएर रात परिहाल्यो, आउँदा आउँदै नखाएरै सुतेको। अहिलेसम्म पनि हामी उहाँहरूकै इन्तजारमा थियो, कतिखेर आउँछ दिदीहरू, ल हामीलाई त लिएर आइदिनु भन्दै थियो होइन, बसिरहेको थियो कि हामी। पछि ठ्याक्क तपाईँलाई अनि देखेँ, अनि ऊ बुनु चाहिँ खुसी भयो। त्यस्तै
ढुक्क हुनु, टाढा छैन, हामी यहीँ बस्छौँ है नजिकै। त्यस्तो खालको कसैबाट त्यस्तो कुरा आएमा मलाई नम्बर राखेर फोन गर्नुहोस्। तपाईँहरूले यदि तपाईँलाई गलत गरेको छ भन्ने लाग्छ भने अहिले भन्नुहोस् है, अहिले भन्नुहोस्, म अहिले नै थुनाउन लगाउँछु, जोसुकै होस् होइन। तर तपाईँको भनाइ के छ, त्यो तपाईँको बाबा होस् चाहे कोही पनि होस्,
सकेसम्म अरूलाई चाहिँ होइन, ड्याडीलाई चाहिँ थुनाउन पाए हुन्थ्यो। अब सकेसम्म ड्याडीलाई चाहिँ पठाउन पाए हुन्थ्यो।
लकडाउन खोलेपछि तपाईँको ड्याडीलाई चाहिँ कडा कारबाही गरिदियोस् भन्ने तपाईँको चाहना होइन? यो चाहना अवश्य पुरा हुनेछ है।
मैले सिर्फ मैले देख्न नपाए हुन्थ्यो।
तपाईँकै अगाडि तपाईँलाई लिएर मैले त्यो गर्छु है, ढुक्क हुनुहोस्।
मेरो आँखा अगाडिबाट होइन, मेरो बहिनीको र मेरो आँखा अगाडिबाट होइन। म जब दिदीसँग गाउँ जान्छु अनि त्यसपछि जेसुकै गर्नु।
अवश्य ढुक्क हुनुहोस् है, चिन्ता नगर्नु। अहिलेको लकडाउनसम्म चाहिँ अनि के छ त, लकडाउनसम्म यहाँ बस्न सक्नुहुन्छ त?
अब कहिलेसम्म लकडाउन हुन्छ सर? अब त्यो बेलासम्म अब यस्तै
होइन, हामी नजिकै छौँ। म अहिले यहाँको को छ प्रहरी यता यहाँ ड्युटी बस्छ होला होइन, कहाँ बस्छ?
यहीँ बस्यो, यतैतिर बस्यो।
दर्शकबिन, तपाईँ हेर्न सक्नुहुन्छ यो भित्रको दृश्य, जसरी पशुपतिनाथ मन्दिरबाट शिव मन्दिरतिर यता आउँदै गरेको उकालो बीचमा बायाँ साइडमा रहेको यो सानो मन्दिरभित्रको गुफाभित्र यी नानीहरू आफूले आफूलाई सेफ हुन्छौँ कि भनेर यहाँ आएका हुन्, तर यहाँ पनि सेफ नभएको महसुस गर्छन्। उहाँहरूको गुनासोपछि म यहाँ आएको हुँ। यहाँले हेर्न सक्नुहुन्छ कहाँ बस्छन् त यी नानी, यहाँलाई देखाउन चाहन्छु यो दृश्यमा। दर्शकबिन, मानव रूपी दानवहरूबाट बस्नका लागि यी बहिनीहरू यो भित्रको सानो टोक्राभित्र पसेर यहाँ आफूलाई सेफ हुन्छौँ भन्ने महसुस गरेका छन्, तर यहाँ पनि आएर केटाहरूले सुरुवाल खोलिदिने, अनैतिक व्यवहार गर्ने गुनासो हामी समक्ष पोखेका छन्। 2-3 दिनदेखि नै हामीले खाना खाएका छैनौँ भनेका छन् र उहाँहरूलाई चिउरा, चाउचाउ, बिस्कुट, पानीहरू ल्याइदिएको छु। हामीहरूले हिजो पनि खुवाएका थियौँ, क्यामेरामा कैद गरेका थिएनौँ, तर गुनासो धेरै आइसकेपछि हामी यहाँ आएका हौँ। अब के बुझौँ, लकडाउनको समयमा यी बहिनीहरूको गुनासो, न हामीलाई खाना छ न हामी सेफ छौँ, अब कहाँ जाउँ, के गरौँ? सरकारले हामीलाई ध्यान नदिएको अवस्था छ, कसरी बाँचौँ भनिरहेका छन्। अवश्य पनि यो डरलाग्दो, यो हेर्नुहोस् त, यति उचाइ छ, यी सानी नानी कसरी झुन्डिएकी छिन्, कति खतरा छ, यहाँ कसरी पुग्छिन्, तल झर्दा ज्यानलाई पनि खतरा छ, भोलि माथिबाट लडेर घाइते भएमा कसले हेर्दिने? एक त माथि चढ्नै गाह्रो छ, चढिसकेपछि ओर्लिन गाह्रो छ। हेर्न सक्नुहुन्छ यहाँको अवस्था, रातभरि मच्छरले टोक्छ भन्ने गुनासो गरिरहेका छन्। दर्शकबिन, यहाँको गतिविधि तपाईँले हेरिसक्नुभयो। यी बालिकाको बिजोको अवस्था, घरमा जाँदा बाबाको डर, बचेर आफूलाई सेभ गर्छु कि भनेर पशुपतिमा आउँदा यहाँ पनि केटाहरूको डर। यो लकडाउनको समयमा न त खाना छ न त बस्न नै, न आफै सुरक्षित छु भनिरहेकी बालिकालाई अब हामी यहाँका प्रहरीसँग समन्वय गरेर यी बालिकाको कसरी उद्धार गर्न सकिन्छ अवश्य पनि अर्को एपिसोडमा देखाउनेछौँ। यहाँहरू निरन्तर जोडिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।